Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोबाट चाहिँ हामी फर्मली न्युमेरिकल मेथड सुरु गर्न जाँदैछौँ। सो योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले सिम्पल युनिट वानको सिलेबसको बारेमा मात्रै कुरो गरेको थिएँ। सो यहाँबाट चाहिँ युनिट वान सुरु हुन्छ है त। As always, it is based on the syllabus of BSc सिएसआइडीको third सेमेस्टरको syllabus. So first च्याप्टरको first पार्टमा हामीले पढ्छौँ errors in numerical calculation. So numerical calculation या त न्युमेरिकल मेथडमा गर्ने क्यालकुलेसनहरूमा हामीले क्यालकुलेट गर्दा कस्ता कस्ता टाइपका एररहरू आउन सक्छन् र त्यसका सोर्सेसहरू के के हुन्, त्यो एरर कसरी प्रोपागेट गर्छ कुनै पनि सिस्टममा, त्यस्ता कुराहरू हेर्छौँ है त आजको भिडियोमा। सो सुरुमा हेरौँ एरर भनेको के हो है त। न्युमेरिकल मेथडको केसमा हेर्दाखेरि एरर भनेको यस्तो कुनै कन्डिसन जहाँ चाहिँ फल्स नलेज चाहिँ एक्जिस्ट गर्छ होइन। फल्स नलेजको मिनिङ कुनै पनि एउटा कुरो जुन चाहिँ एक्ज्याक्टली ट्रु छैन होइन, त्यसमा कुनै न कुनै एम्बिग्युटी छ। सो त्यस्तो खालको कन्डिसन चाहिँ के के कारणले अकर गर्न सक्छ त? कि त एप्रोक्सिमेसनको कारणले, कि त लिमिटेसन्स इन कम्प्युटेसनल डिभाइस, या त कुनै पनि इनपुट डेटामा चाहिँ इनहेरेन्ट इनएक्युरेसिज। अब यसको मिनिङ के के हो, वान बाई वान बुझौँ है त। अब एप्रोक्सिमेसन्स भनेको let's say मलाई चाहिँ एउटा कुनै ग्राफको भ्यालु निकाल्नु थियो अरे होइन, सोल्युसन निकाल्नु भनेको अब कुनै पनि इक्वेसनको सोल्युसन निकाल्नु के हो मिनिङ, त्यो अर्को भिडियोमा म बुझाइहाल्छु। अहिलेलाई बुझौँ कि मलाई let's say यसको एक्स एक्सिसमा भ्यालु निकाल्नु छ अरे यो ग्राफको होइन, यो त गइगयो, अर्को लिउँ। सो यो ग्राफको चाहिँ मलाई एक्स एक्सिसमा भ्यालु निकाल्नु छ अरे, म एप्रोक्सिमेट गर्न खोजिरहेको छु, मसित एक्ज्याक्ट कुनै फर्मुला छैन कि यसले चाहिँ डाइरेक्ट मलाई यो भ्यालु दिन्छ भनेर होइन। सो म यो भ्यालु एप्रोक्सिमेट गर्न खोज्दैछु, तर अब मेरो कुनै पनि मेथड युज गरेँ भने त्यसमा आएको भ्यालु चाहिँ यहाँ आयो अरे, या त यहाँ आयो, यसको साइडमा आयो, थोरै साइडमा आयो, ठ्याक्कै एक्ज्याक्ट भ्यालु आएन भने यस्तो खालको एप्रोक्सिमेट गरेर म कुनै एउटा भ्यालु निकाल्छु भने हो त्यस्तो कारणले चाहिँ के आउन सक्छ त, यो एप्रोक्सिमेट एररहरू आउन सक्छ। अर्को कुरो लिमिटेसन्स इन कम्प्युटेसनल डिभाइसेस। यसको मिनिङ के त? अब कुनै पनि क्यालकुलेसन गर्न म कुनै एउटा क्यालकुलेटर युज गरिरहेको छु अरे, त्यो क्यालकुलेटरले चाहिँ एउटा सर्टेन नम्बर अफ भ्यालुज मात्रै देखाउन सक्छ, तर मेरो क्यालकुलेसनको रिक्वायरमेन्ट चाहिँ त्यो हुन्छ नि सर्टेन एमाउन्ट अफ भ्यालुभन्दा धेरै भ्यालु देखाउने रिक्वायरमेन्ट छ भने त अभियसली त्यहाँबाट पनि एरर आउने भयो, किनकि त्यसको एउटा म्याक्स क्यापेसिटी छ, त्यहाँसम्मको मात्रै भ्यालु देखाउँछ। हो त्यो कारणले कम्प्युटेसनल डिभाइसेसहरूको लिमिटेसन्सको कारणले पनि एरर एक्जिस्ट गर्न सक्छ। अब लास्टमा के छ त? Inherent inaccuracies in input data. Let's say म कुनै पनि एउटा फङ्सनको डिफ्रेन्सिएसन गर्न खोज्दैछु है, डिफ्रेन्सिएसन गर्न खोज्दैछु, मसित डिरेक्ट फर्मुला छैन अरे त्यसको लागि मानिलिउँ। सो यस्तो केसमा मलाई रिक्वायरमेन्ट के हुन्छ त? अब पछि पछिको च्याप्टरमा हामी हेर्दै जान्छौँ ट्याबुलेटेड फङ्सनमा कसरी डिफ्रेन्सिएसन गरिन्छ। यसमा मसित रिक्वायरमेन्ट के हुन्छ भन्दा मसित एटलिस्ट एक दुईवटा पोइन्टको चाहिँ फङ्सनल भ्यालुहरू एक्जिस्ट गर्नुपर्छ क्या। फेरि कुनै पनि पोइन्टमा चाहिँ यसरी फङ्सनल भ्यालु कति कति हुन्छ त त्यो फङ्सनको भनेर थाहा हुनुपर्छ। Let's say मसित त्यो टेबल छ अरे, let's say यो एक्स इक्वल्स टु थ्रीवाला पोइन्टमा चाहिँ यो फङ्सनल भ्यालु आउनुपर्ने फोर, तर मैले इनपुट डेटा लिने बेलामै चाहिँ यो फाइभ भनेर लिएँ भने त यसले त मेरो आउटपुट दिँदाखेरि त इनएक्युरेट डेटा नै दिने भयो नि त, इनएक्युरेट आउटपुटै दिने भयो। हो यस्तो खालको कन्डिसन भन्न खोजेको है त। सो इनहेरेन्ट इनएक्युरेसिस भनेको के रहेछ त? मैले इनपुट लिने बेलामै या त मैले हुन्छ नि क्यालकुलेसन गर्नुभन्दा अगाडि एज्युम गरेको कुरा या त मलाई दिएको कुरा नै इनएक्युरेट छ भने अभियसली मेरो आउटपुट पनि इनएक्युरेट आउनुभयो। सो एरर त्यस्तो कारणले पनि आउन सक्छ है त। अर्को कुरो भनेको एररको बारेमा हामी किन पढिरहेको छौँ त? Understanding errors can help evaluate the reliability of numerical solution. कुनै पनि एउटा फङ्सनको या त इक्वेसनको सोल्युसन निकाल्ने डिफ्रेन्ट तरिकाहरू हुन सक्छन्, त्यही भएर हामी मेथड मेथड भन्दै छोटा छोटा मेथडहरू पनि पढ्न जाँदैछौँ यो पछाडि होइन। त्यो एउटा इक्वेसनको सोल्युसन निकाल्ने मल्टिपल मेथडहरू हुन सक्छन्। सो इच मेथडको लागि चाहिँ एरर कति आइरहेछ त, इच मेथडले अब एक्ज्याक्ट भ्यालु दिन्छ भन्ने हुँदैन। सो इच मेथडले कतिको एरर दिइरहेछ, कुन मेथड युज गर्दाखेरि चाहिँ सबसे कम एरर आइरहेछ, हो त्यस्तो इभ्यालुएट गरेर चाहिँ यो मेथडले चाहिँ यस्तो खालको इक्वेसनमा चाहिँ हुन्छ नि धेरै रिलायबल आउटपुट दिँदो रहेछ भनेर त्यस्तो कुराहरू बुझ्नलाई हेल्प हुन्छ है त। अब हामी हेरौँ टाइप्स अफ एरर है त। एरर के के टाइपका हुन्छन्, अघि मैले भनिसकेँ एरर कसरी आउन सक्छ भनेर होइन। सो फर्स्टमा छ हाम्रो ट्रु एरर होइन। ट्रु एररलाई हामीले डिनोट गर्दाखेरि इटी भनेर डिनोट गरेर हुन्छ normally. Is the difference between true value and approximation value. अघि मैले भनेको थिएँ नि, जस्तो यो वाला ग्राफमा चाहिँ मैले यो पोइन्ट निकाल्नु थियो अरे होइन, कहाँनिर एक्स एक्सिसलाई काट्छ भनेर निकाल्नु थियो अरे, यसको अलिकति यता या त अलिकति यता त्यस्तो खालको भ्यालु आयो भने हो त्यस्तो केसमा चाहिँ म के गर्छु भन्दाखेरि अब यो ट्रु भ्यालु चाहिँ मलाई थाहा हुनुपर्छ है। ट्रु एरर निकाल्नको लागि यो हुन्छ नि यो ट्रु भ्यालु, यो चाहिँ थाहा हुनुपर्छ अलरेडी। हो त्यसको लागि के फर्मुलाहरू होला। अब कुनै पनि न्युमेरिकल मेथडको रिलायबिलिटी चेक गरिरहेको छौँ नि त हामी। सो यसमा हामी के मानेर चलौँ कि हामीलाई ट्रु भ्यालु थाहा छ, हामी कुनै पनि न्युमेरिकल मेथडको फर्मुला लिएर चाहिँ त्यसको त्यो भ्यालु निकाल्न खोज्छौँ। अब त्यो भ्यालु एक्ज्याक्ट आयो भने त ओके नो एरर, तर आएन भने त्यसको कति एरर आउँछ भनेर ट्रु एरर निकाल्नु पऱ्यो भने चाहिँ ट्रु भ्यालु हामीसित जे छ त्यो माइनस हामीले एप्रोक्सिमेट गरेको जुन भ्यालु छ त्यो है।
सो फर इक्जाम्पल let's चाहिँ मसित एउटा फङ्सन छ अरे जुन चाहिँ कन्टिन्युस छ, डिफ्रेन्सिएबल छ र त्यसको मलाई डेरिभेटिभ निकाल्नु छ कुनै एउटा पोइन्टमा होइन। त्यसको लागि मसित डिरेक्ट फर्मुला छ अरे, या त म डाइरेक्ट यो युज गरेर पनि गर्न सक्छु, यो डेफिनेसन अफ डेरिभेटिभ यो गरेर म एउटा ट्रु भ्यालु निकाल्छु होइन। डेफिनेसन अफ डेरिभेटिभले त ट्रु भ्यालु दिन्छ। अब म कुनै एउटा न्युमेरिकल मेथडको तरिका युज गरेर या त एल्गोरिदम युज गरेर चाहिँ म त्यही भ्यालु निकाल्न खोज्छु। अब त्यो भ्यालु र यो भ्यालु इक्वल छ कि छैन या त कतिको एरर छ त्यो टेस्ट गर्छु। हो त्यहाँबाट मसित एउटा एप्रोक्सिमेट भ्यालु आउँछ र एउटा ट्रु भ्यालु त यहाँबाट आउँछ। सो त्यो दुइटाको हुन्छ नि डिफ्रेन्स लियो भने मसित आउँछ ट्रु एरर। सो ट्रु एररको मिनिङ यति हो कि मसित भएको एउटा ट्रु भ्यालु छ कुनै पनि फङ्सनको लागि या त कुनै पनि एउटा सोल्युसनको लागि एउटा ट्रु भ्यालु छ र मसित एउटा एप्रोक्सिमेट भ्यालु छ जुन चाहिँ मैले कुनै एउटा न्युमेरिकल मेथड युज गरेर निकालेँ। हो त्यो दुइटाको डिफ्रेन्स भनेकै हाम्रो ट्रु एरर हुँदो रहेछ। यसले के गर्छ त कुनै पनि एउटा न्युमेरिकल क्यालकुलेसन गर्ने मेथडको रिलायबिलिटीको टेस्ट दिन्छ। अब नेक्स्ट छ रिलेटिभ एरर। रिलेटिभ एरर भनेको केही पनि होइन, के हुन्छ भन्दा हामीले ट्रु एरर जब निकाल्छौँ त्यसलाई फेरि ट्रु भ्यालुले डिभाइड गरेर नर्मलाइज गरियो भने यो एउटा रिलेटिभ एरर हुन्छ है त। रिलेटिभ एरर डिफ्रेन्ट न्युमेरिकल मेथडमा हामीले निकालेर त्यसको रिलायबिलिटी चेक गरेर आउँछ, त्यो भएर यहाँ देखाएको। अब नेक्स्ट छ हाम्रो एप्रोक्सिमेट एरर है त। एप्रोक्सिमेट एरर भनेको के हो बुझौँ है त। अघि मैले ट्रु एररको कुरा गराएको थिएँ, ट्रु एरर र यसमा थोरै डिफ्रेन्स छ है त। के छ भन्दाखेरि to calculate true error we need true values. तर मोस्ट केसेसमा के हुन्छ भन्दा त्यो ट्रु भ्यालु निकाल्न पनि हामीलाई गाह्रो पर्छ, त हामीलाई थाहा पनि हुँदैन होइन। हरेक केसको लागि त एउटा फर्मुला बनेर बसेको छैन होला, हरेक फङ्सनको लागि हुन्छ नि फर्मुला निकाल्दै बस्नु त पाएन। त्यही भएर त हाम्रो न्युमेरिकल मेथड एक्जिस्ट गरिरहेको छ कि नन लिनियर इक्वेसनहरूको लागि चाहिँ कसरी हामीले सोल्युसन या त त्यसको डिफ्रेन्सिएसन गर्न सकिन्छ भनेर होइन। सो मोस्टली ट्रु भ्यालु चाहिँ हामीलाई थाहा हुँदैन। यो केसमा के गर्छौँ हामी एप्रोक्सिमेट एररहरू निकाल्छौँ। यसलाई चाहिँ डिनोट गर्ने इए हो र यसको मिनिङ के हो बुझौँ है त। यसको फर्मुला के छ भन्दा present approximation minus previous approximation। अब नर्मली हामी न्युमेरिकल मेथडमा केही पनि सोल्युसन गर्दा, यो म एउटा पेज थप्छु है त, कुनै पनि न्युमेरिकल मेथड युज गरेर हामी केहीको सोल्युसन निकालिरहेको छौँ रे। यो चाहिँ यो यस्तो फङ्सन छ, यसको म सोल्युसन निकाल्नु भनेको यो वाला पोइन्ट निकाल्नु हो होइन, एक्स एक्सिसलाई कहाँ काटेको छ भनेर यसको बारेमा म डिटेलमा कुरा गर्छु है त नेक्स्ट भिडियोमा। यो भ्यालु निकाल्नु छ अरे। अब यो भ्यालु निकाल्ने मसित डाइरेक्ट फर्मुला छैन, म कुनै एउटा न्युमेरिकल मेथड युज गरिरहेको छु। त्यसमा म के गर्छु भन्दा एउटा कुनै पोइन्टबाट सुरु गर्छु र यसरी सर्दै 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 आउँछु जबसम्म मेरो एउटा कुनै एउटा हुन्छ नि कन्डिसन हुन्छ त्यो चाहिँ सेटिस्फाई हुँदैन होइन। भनेको कुनै एउटा एररको रेन्ज हुन्छ, त्योभन्दा कमको एरर आयो भने त्यहाँ म स्टप गर्छु। ल let's चाहिँ म यो पोइन्टबाट सुरु गर्दै यता यता सर्दै आएँ। अब त्यसको लागि फर्मुला छ है त, त्यसको लागि डिफ्रेन्ट मेथड भएकै त्यसको लागि हो, त्यो हामी पछि बुझ्छौँ। अहिलेको लागि यति बुझौँ एप्रोक्सिमेट एरर भनेको के हो बुझाउनलाई मात्रै है त। सो मैले यो पोइन्टबाट सुरु गरेर यो पोइन्टसम्म आएँ अरे, कुनै एउटा फर्मुला युज गरेँ, यो पोइन्टको भ्यालु हाल्दा मलाई यो पोइन्ट दियो अरे। अब यो नयाँ पोइन्ट आएको मेरो के हो त, अहिलेको एप्रोक्सिमेसन हो नि त, मैले एप्रोक्सिमेट गरेको भ्यालु हो नि त यो। योभन्दा अगाडिको एप्रोक्सिमेसन के थियो, यो पोइन्ट थियो। सो यो दुइटाको डिफ्रेन्सले मलाई के दिँदो रहेछ त यो केसमा एप्रोक्सिमेट एरर यो वाला केसको लागि। सिमिलरली नेक्स्ट वाला इटरेसन गरेँ भने मैले फेरि यो वाला पोइन्ट युज गरेर यो वाला पोइन्ट निकालेँ अरे, फेरि एप्रोक्सिमेट एरर कति आउनु भयो त, यो प्रेजेन्ट यो प्रिभियस यो माइनस यो गरेर मेरो फेरि एप्रोक्सिमेट एरर आउँछ। सो त्यसरी चाहिँ हामी एप्रोक्सिमेट एरर निकाल्छौँ। अब यो कसरी निकाल्ने हरेक हुन्छ नि त्यो मेथडको लागि त्यो हामी पछि हेर्दै जान्छौँ है त। अनि लास्टमा के छ त रिलेटिभ एप्रोक्सिमेट एरर। अहिलेको के थियो यो रिलेटिभ एरर भनेको यो रिलेटिभ ट्रु एरर। अब आउँछ रिलेटिभ एप्रोक्सिमेसन एरर। यसमा सिमिलरली अघिको जस्तो एप्रोक्सिमेट एररको भ्यालु यहाँबाट निकाल्छौँ divided by present approximation। So present approximation भनेको अहिलेको रिजल्ट चाहिँ के आएको छ त है, प्रिभियस हामीले हुन्छ नि यहाँनिर यो वाला पोइन्टको सट्टा यो वाला पोइन्ट युज गर्छौँ डिभाइड गर्नलाई है त। सो यसरी चाहिँ रिलेटिभ एप्रोक्सिमेट एरर आउँछ। अब नेक्स्ट टपिक छ हाम्रो सोर्सेस अफ एरर। एरर कुन कुन सोर्सबाट चाहिँ आउन सक्छ त? अघि मैले डेफिनेसन भन्दा पनि दुई तिनवटा कन्डिसन भनेको चाहिँ जुन जसको कारण चाहिँ एरर आउन सक्छ होइन। सो यसमा चाहिँ अब मोर फर्मली हामी कुरा हेर्छौँ है त। First, the errors may be in modeling technique। अघि मैले भने जस्तो इनपुट डेटामै पनि त एरर आउन सक्छ नि त। या त कुनै पनि मोडल बनाएको छु, कुनै पनि एउटा फर्मुला निकालेको छु, कुनै पनि एउटा न्युमेरिकल मेथड तरिका म इम्प्लिमेन्ट गरिरहेको छु, तर त्यो तरिकामै केही एरर छ भने त अभियसली मेरो एन्सरमा पनि एरर आउँछ। सो मोडलिङ टेक्निक या त इनपुट डेटामा एरर छ भने एरर आउने भयो। अर्को, errors may arise from mistakes in programs themselves or in measurement of physical quantities। Obvious कुरा। सो म कम्प्युटरमा इम्प्लिमेन्ट गरिरहेको छु कुनै पनि मेथड होइन, न्युमेरिकल मेथड इम्प्लिमेन्ट गरिरहेको छु, तर मेरो कोडमै केही प्रब्लम छ भने त्यसबाट पनि एरर आउनुभयो। या त म कुनै फिजिकल क्वान्टिटी युज गरिरहेको छु, कसैको मास युज गरिरहेको छु या त केही युज गरिरहेको छु, त्यो क्यालकुलेट गर्ने या त त्यो भ्यालु लिनेवाला प्रोसेसमै पनि केही एरर छ भने मेरो फाइनल आउटपुटमा पनि केही न केही एरर आउने भयो होइन। सो यो कुरा भयो। अर्को, in application of numerical method the main two sources of errors भनेको न्युमेरिकल मेथड जहाँ जहाँ अप्लाई हुन्छ त्यहाँनिर दुईवटा मेन सोर्सेस छन्, त्यो के के हो हेरौँ है त। एउटा छ राउन्ड अफ भ्याल्युज। सो हामी नर्मली राउन्ड अफ गरिरहेको हुन्छ होइन भ्याल्युहरू। सो एक्ज्याक्ट भ्यालु आएन भने त्यसलाई हामी राउन्ड अफ गरेर एउटा सर्टन भ्यालुमा ल्याउँछौँ। सो राउन्ड अफ भ्याल्यु चाहिँ कसरी एरर कज गर्छ त?
Causes error when numbers are approximated to a fixed number of decimal points. So कुनै पनि इरेसनल नम्बर छ अरे, कुनै पनि इरेसनल नम्बर छ जुन चाहिँ इन्फिनिटीसम्म जान्छ या त अनडिफाइन्ड छ, त्यसको कहाँनिर एन्ड हुन्छ थाहा छैन। त्यो भ्यालुलाई कुनै एउटा सर्टेन डेसिमल पोइन्टसम्म मात्रै एप्रोक्सिमेट गरेर त्यस पछाडिको भ्यालुलाई ट्रङ्केट गरेर हटायो भने चाहिँ त्यसले पनि केही न केही एरर जेनेरेट गर्न सक्छ भन्न खोजेको है त। So for example, rounding off यो पाइकै भ्यालु अहिले जस्तो मैले यति मात्रै फाइभवटा मात्रै लेखेको छु, टु 3.14। यसलाई चाहिँ मैले 3.14सम्म मात्रै राउन्ड अफ गरेँ भने एउटा राउन्ड अफ एरर आउँछ अरे। 1/3लाई राउन्ड अफ गरेर मैले यतिसम्म मात्रै लेखेँ भने यसले पनि राउन्ड अफ एरर दिने भयो। क्यालकुलेट कसरी गर्ने त? यसको भ्यालु जति छ माइनस हामीले जहाँसम्म त्यसलाई फिक्स गरेको छ, होइन? सो यसले चाहिँ के दिन्छ? राउन्ड अफ भ्यालुजले राउन्ड अफ एरर दिन्छ। अर्को छ ट्रङ्केसन एरर। अब ट्रङ्केसनको मिनिङ के हो त? केही पनि कुरा डिलिट गर्नु, हटाइदिनु, होइन? So caused by truncating mathematical procedures. जस्तो म्याक्लरिन सिरिजहरू पढेको छ हामीले अगाडि, होइन? म्याथमेटिक्स 1 कि 2मा पढायो। So e to the power एक्सको म्याक्लरिन series यस्तो हुन्छ। सो एक्सको भ्यालु केही हाल्यो भने त्यो वाला भ्यालु चाहिँ हामीलाई यो वाला सिरिजले दिन्छ भनेर अगाडि पढेको छ हामीले। सो इको पावर एक्सको भ्यालु यो हो अरे। अब यो वाला सिरिजमा हेरौँ त, हामी जति जति राइटमा जाँदै गर्छौँ, जस्तो एक्सको पावर 5 बाई 5 फ्याक्टोरियल छ अरे, 3 फ्याक्टोरियलको भ्यालु 6 आउँछ भने 5 फ्याक्टोरियलको भ्यालु 120 आउँछ। हाम्रो यो डिभाइड गर्ने डिनोमिनेटर जति हाई भ्यालुको हुँदै जान्छ, त्यति नै हाम्रो जुन लास्ट फाइनल भ्यालु आउँछ त्यो चाहिँ जिरोतिर एप्रोक्सिमेट हुन्छ। सो त्यो कारणले चाहिँ यस्तो सिरिजमा हामी के गर्छौँ त? हायर डिग्रीको टर्म जसमा चाहिँ हायर डिनोमिनेटर छ, होइन, जस्तो 120 थियो एक्सको पावर 5मा, सो यस्तोवाला टर्महरूलाई चाहिँ ट्रङ्केट गर्छौँ, हटाइदिन्छौँ। अब कुनै न कुनै भ्यालु त दिन्थ्यो होला यसले, 0.00000 something दिन्थ्यो, हामीले त्यसलाई कन्सिडर गरेनौँ। अब यो पछाडिको सबै भ्यालुमा त्यसरी कन्सिडर नगर्दा केही न केही एउटा थोरै एरर त आउँछ होला नि त। अब यहाँ के लेखाएको छ त? Since large value denominators create negligible values है, नेग्लिजिबल भ्यालु क्रिएट गर्छ भने तिनीहरूलाई हामी ट्रङ्केट गर्छौँ, तिनीहरूलाई हामी डिलिट गर्छौँ, तिनीहरूलाई हामी हटाइदिन्छौँ र कुनै एउटा सर्टेन भ्यालुसम्म मात्रै हामी कन्सिडर गरेर त्यसको क्यालकुलेसन गर्छौँ। अब यस पछाडिको सबै भ्यालुलाई मैले ट्रङ्केट गरिदिएँ भने यति पछाडि पनि त केही न केही एउटा भ्यालु त आउँथ्यो होला नि त, जिरो नै त हुँदैन नि त, होइन? जिरो नै त हुँदैन, कुनै न कुनै एउटा भ्यालु त आउँछ 0.0000 something हो। त्यस्तो भ्यालुलाई हटायौँ भने केही न केही एरर जेनेरेट अभियसली हुन्छ। सो हो त्यस्तो कन्डिसनलाई चाहिँ हामी ट्रङ्केसन एरर भन्छौँ। हो त्यस्तो एरर क्यालकुलेट गर्न के छ? इको पावर एक्स भनेको यो जहाँसम्म पुग्नुपर्ने त्यहाँसम्म माइनस हामीले जति भ्यालु लिएको छ, यहाँसम्म मात्रै लिएको छ भने नि त, यहाँ एक्सको पावर 3देखि उता सबै ट्रङ्केट गराएको छ भनेपछि रको पार्ट चाहिँ के हुन्छ हाम्रो? ट्रङ्केसन एरर हुन्छ भनेर बुझ्ने है त। अब अर्को टपिक छ प्रोपागेसन अफ एरर। मैले प्रिभियस भिडियोमा भनेको थिएँ प्रोपागेसन एररको एक्ज्याक्ट मिनिङ के हो है त। यहाँ के छ भन्दा, if calculations are carried out with values that are not exact, that is with some error, the calculation itself will be erroneous. Meaning मैले कुनै एउटा मेथड युज गरेर कुनै एउटा क्वेसनको एन्सर निकालेँ, ठिक छ, कुनै एउटा एन्सर आयो, लेट्स चाहिँ यो एन्सरमै केही न केही मिस्टेक छ, यो एन्सरै मिस्टेक छ है। अब मैले युज गरिरहेको मेथड, न्युमेरिकल मेथडले के डिटेक्ट गर्छ भन्दाखेरि यही एन्सर चाहिँ मैले नेक्स्ट इटरेसन या त नेक्स्ट एप्रोक्सिमेसनको लागि यही एन्सर युज गर्नुपर्छ भनेर भन्छ भने मैले यहाँ त मिस्टेक भ्यालु युज गरिरहेको छु नि त, मिस्टेक त छ, केही न केही एरर छ हो। त्यस्तो एरर युज गरेर फेरि अर्को भ्यालु निकाल्यो भने त फेरि अभियसली एरर आउँछ होला। कुनै एउटा भ्यालुले चाहिँ मेरो एप्रोक्सिमेसनलाई योभन्दा टाढा पुर्याइरहेछ, अब फेरि यही भ्यालु युज गरेर मैले नेक्स्ट एप्रोक्सिमेसन निकालेँ भने त फेरि यसले टाढा फाल्दैला भनेको यसरी चाहिँ प्रोपागेट गर्छ एरर, यसरी चाहिँ सर्दै जान्छ। सो मैले क्यालकुलेसनमा युज गरेको डेटा नै, इनपुट नै एरोनियस युज गरेँ भने त्यो एरर अझै प्रोपागेट हुँदै जान्छ, अझै बढ्दै जान्छ भन्न खोजेको है त। अर्को कुरो के लेखाएको छ त? Errors tend to compound during calculations, specially in multi step process. So कुनै पनि मल्टी स्टेप प्रोसेस छ जसले चाहिँ हामीलाई एन्सर दिन्छ भने त्यसमा चाहिँ हामी erroneous data, erroneous output use गरेको गरे गर्छौँ भने त्यो चाहिँ कम्पाउन्ड हुँदै जान्छ भनेको अझै अझै बढ्दै ग्रेजुअली होइन, एक्सपोनेन्सियली पनि बढ्न सक्छ है त। सो अब एररवाला भ्यालुमा हुन्छ नि अपरेसन, म्याथमेटिकल अपरेसन गर्दा त्यो कसरी बढ्छ घट्छ त्यो बुझौँ है त। सो एडिसन सब्ट्र्याक्सन भनेको एब्सोल्युट एरर्स are additive भनेको अघि हामीले जुन ट्रु एरर निकालिरहेको थियौँ नि, हो त्यसमा चाहिँ त्यो एरोनियस भ्यालुलाई एड गर्यो या त सब्ट्र्याक्ट गर्यो भने तिनीहरूको नेचर कस्तो हुन्छ? एडिटिभ हुन्छ भनेको। सो फर इक्जाम्पल मैले एउटा कुनै एक्सको भ्यालु एप्रोक्सिमेट गरेँ, त्यसको डेल्टा एक्स चाहिँ एउटा कुनै ट्रु एरर आयो अरे। सिमिलरली वाइको भ्यालु पनि छ, त्यसको पनि केही एरर आयो भने र यो दुइटा भ्यालुलाई मैले एड गरेँ भने के हुन्छ त? अभियसली म्याथमेटिक्सले के भन्छ त? यो दुइटा भ्यालुहरू एड हुने भयो, होइन? सो एरर पनि एड हुन्छ, सो एडिटिभ नेचर हुन्छ यिनीहरूको भन्न खोजेको है त एब्सोल्युट एररहरूको। अर्को मल्टिप्लिकेसन र डिभिजनमा चाहिँ के छ त? रिलेटिभ एररहरू चाहिँ एडिटिभ हुन्छ। सो एक्सको रिलेटिभ एरर इआरएक्स छ अरे र वाइको रिलेटिभ एरर इआरवाई छ भने र मैले एक्स इन्टु why गरिरहेको छु भने त्यसको रिजल्टेन्ट एरर चाहिँ इआरएक्स प्लस इआरवाई हुन्छ।
सो यसमा चाहिँ रिलेटिभ एरर युज गरिरहेको छौँ नि त हामी। सो रिलेटिभ एररहरू चाहिँ एडिटिभ हुन्छ। हाम्रो एक्चुअल भ्यालुहरू चाहिँ मल्टिप्लाई भइरहेछ, तर हाम्रो एरर चाहिँ एडिसन भइरहेछ, ठिक छ? यो कुरा बुझ्ने त। अब डिभाइडको केसमा माइनस हुन्छ है। अब अर्को इरर प्रोपागेट गर्ने भनेको चाहिँ इटरेटिभ एल्गोरिदमहरूमा हुन्छ। सो यो भिडियोको एक दुईवटा भिडियो पछि चाहिँ हामी इटरेटिभ एल्गोरिदमहरू वान बाई वान हेर्दै जान्छौँ। त्यो बाइसेक्सन मेथडहरू भनेको सबै इटरेटिभ एल्गोरिदम हुन्। त्यसमा चाहिँ के हुन्छ भन्दा errors propagate exponentially if algorithm is unstable। यसको मिनिङ कुनै पनि एल्गोरिदम चाहिँ अनस्टेबल छ हुन्छ नि, जस्तो एरर चाहिँ यो वाला थ्रेसोल्डभन्दा उता गयो भने चाहिँ त्यो क्यालकुलेसन स्टप गर्नेवाला त्यस्तो मेकानिजम छैन भने चाहिँ कुनै कुनै मेथडमा चाहिँ एक्सपोनेन्सियली इन्क्रिज गर्न सक्छ त्यही प्रोपागेसन भएर। अर्को, in root finding methods like Newton Raphson, poor initial guess can magnify errors। अब यो इनिसियल गेस के हो हुन्छ नि, हामी इनिसियल गेस किन युज गर्छौँ, त्यो पछि कुरा बुझ्ने हो। सो इनिसियल गेस त्यो वाला कुरो चाहिँ हामीले इनिसियली गेस गरेको कुरो नै हाम्रो एक्चुअल भ्यालुभन्दा टाढा छ होइन, पुवर छ भने चाहिँ त्यसले अझै धेरै एरर दिन सक्छ भन्न खोजेको है त। अब लास्टको टपिक के छ भन्दा रिभ्यू अफ टेलर थ्योरम। यो चाहिँ म्याथमेटिक्स वान कि टूमा होला सायद। सो टूमै हो। सो टूमा पढेको कुरा हो यो। टेलर थ्योरम भनेको के हो हेरौँ है त। यदि एफ भनेको कुनै एउटा फङ्सन छ जसको चाहिँ derivatives of all orders at x equals to a, कुनै पनि एउटा फङ्सनको चाहिँ एक्स इक्वल्स टु एवाला भ्यालुमा, यसले चाहिँ यो एक्स इक्वल्स टु एवाला, सो योवाला भ्यालुमा चाहिँ सबै अर्डरको डेरिभेटिभहरू एक्जिस्ट गर्छ भने Taylor series for function f at a is भनेको त्यो फङ्सनको भ्याल्यु, फङ्सनल भ्याल्यु चाहिँ योवाला सिरिजले दिन्छ भन्न खोजेको। सो टेलर सिरिज कसरी डिफाइन गर्छ त? सो जिरोदेखि इन्फिनिटीसम्म जान्छ एनको भ्याल्यु। यो एफको पावर एन भनेको चाहिँ, यो एन भनेको चाहिँ डेरिभेटिभ, कुन अर्डरको डेरिभेटिभ भन्न खोजेको है त। सो एफ वान छ भने यसले फर्स्ट अर्डरको डेरिभेटिभ, एफ डबल ड्यास छ भने यो सेकेन्ड अर्डरको डेरिभेटिभ, त्यसरी भन्न खोजेको। र ए को भ्यालु त यो एक्सवाला पोइन्ट भइगयो, एक्स माइनस ए को पावर एनमा तल एन फ्याक्टोरियलले डिभाइड गर्छ भनेर यो फर्मुला मात्रै हो है त। So f a plus first order derivative of f at a x minus a को power one, similarly second order derivative of f at a x minus a को power two by two factorial। Similarly अगाडि जाँदै गर्दा एनवाला अर्डरको डेरिभेटिभमा एफको nth derivative at a x minus ए को पावरमा एन बाई एन फ्याक्टोरियल, यसरी नै इन्फिनिटीसम्म जान्छ। सो त्यही कुरालाई अगाडि बढाएर के लेखाएको छ त? The Taylor series for f at a equal to zero is known as Maclaurin series for f। अब यसको बारेमा धेरै बुझ्नु छ भने यो वाला लिङ्कमा जाँदा हुन्छ। So Taylor series for f at a equal to zero is known as Maclaurin series for f। So यति नै थियो हाम्रो सिलेबसमा फर्स्टवाला पार्टमा चाहिँ, एररवाला पार्टमा चाहिँ। सो आजको लागि यति नै। यो चाहिँ इनिसियल पोइन्टहरू हुन्, यिनीहरू सायद एक्जाममा त्यति साह्रो नसोध्ला, सानो सानो पार्टहरू सोध्छ। सो त्यति इनडेप्थ गइराख्नु पर्दैन यो टेलर सिरिजहरूमा। नेक्स्ट भिडियोदेखि चाहिँ हामी नन लिनियर इक्वेसनको इन्ट्रोडक्सनदेखि सुरु गर्छौँ है त। So I'll see in the next one. Thank you very much.